सडकमा भारी समर्थन प्राप्त गर्दा राजावादीहरू अझै हौसिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको ब्याकफोर्समा सडक ओर्लिएका राजावादी शक्तिहरूले गणतन्त्र दिवस अर्थात् जेठ 15 गते नै राजसंस्था पुनर्स्थापनाका लागि भन्दै जनआन्दोलनको आरम्भ गरेका छन्, जुन निरन्तर रहिरहने राजावादीहरूको दावी छ। यसको पहिलो दिन नै राजावादीको पक्षमा लहर देखिएपछि आन्दोलनको नेतृत्व पक्ष नै अझ हौसिएको छ। आन्दोलनमा राजावादी पक्षधरमा जनलहर देखिएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले उत्साहित हुँदै गणतन्त्रवादीहरूलाई जिद्दी नगर्न र नयाँ समझदारीमा आउन आह्वान गरे। सडककै उपस्थिति देखेर उनले जनमत बदलिसकेको समेत जिकिर गरेका छन्।
गणतन्त्रको पक्षमा आजको प्रदर्शन कस्तो थियो र विरुद्धमा कस्तो छ देख्नुभयो कि जनमत बदलिएको छ। अब तपाईहरू जिद्दी गरेर देशलाई थप द्वन्द्वमा नलानुहोस्, एउटा नयाँ सहमतिको वातावरण बनाऊ जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा मौलिक व्यवस्था निर्माण हुन्छ, देशमा भ्रष्टाचार नहुने, सुशासन विकासको सुनिश्चितताको ग्यारेन्टी गर्ने मौलिक व्यवस्था निर्माण गरेर अगाडि जाउँ भनेर आग्रह गर्छु।
हुन पनि बिहिबार राजावादीहरू र गणतन्त्रवादीहरूले एकै दिन एकै क्षेत्रमा प्रदर्शन गरेका थिए, जसले राजावादीहरूलाई शक्ति मापनका आधार पनि निर्माण गरिदिएको छ। सँगैको क्षेत्रमा सत्तारूढ दल नेकपा एमाले गणतन्त्रको उत्सव मनाइनु र गणतन्त्रको विरोधमा प्रदर्शन हुनु कसको शक्ति कति भन्ने मापन गरिदिएको छ। तुलनात्मक रूपमा एमाले आयोजना गरेको उत्सवमा भन्दा राजावादीहरूकै प्रदर्शनमा ठूलो संख्या देखिँदा राजसंस्था पुनर्स्थापना अभियानमा लागेका नेताहरूलाई थप उत्साह मिलेको देखिन्छ, जुन उत्साहकै बलमा राप्रपा सांसद ज्ञानेन्द्र शाहीले पनि तत्काल सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै गणतन्त्रवादीहरू नयाँ समझदारीमा आउनुपर्ने नत्र भाग्नलाई तयार रहनु भन्दै चेतावनी दिएका छन्। उनले भनेका छन्, अब नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपिल छ, होइन भने भाग्नलाई हेलिकप्टर तयार गर्नु। मुलुकमा व्याप्त भ्रष्टाचार, कुशासन, अपारदर्शिता र जवाफदेहिता विहीन नेतृत्वका कारण पनि युवाहरूमा समेत वर्तमान व्यवस्थामाथि आक्रोश पैदा भइरहेका छन्। उक्त आक्रोश पनि राजसंस्था पुनर्स्थापना आन्दोलनकै शक्तिको रूपमा मिसिएको छ। तसर्थ युवाहरू पनि वर्तमान व्यवस्थाको विपक्षमा उभिएर राजावादी कित्ताबाट चर्को रूपमा बुलन्द भइरहेका छन्, जुन गणतन्त्र र वर्तमान सत्ता नेतृत्वमाथिको ठूलो चुनौती हो।
गणतन्त्रले यस्तो गरेछ भने दमन गरेछ, भ्रष्टाचारी नेताहरूलाई पालिरहेछ, भ्रष्टाचारीहरू धेरै बढिरहेछ हैन। राजा आयो भने कन्ट्रोलमा हुन्छ, त्यसै कारणले राजा चाहिन्छ हामीलाई।
यो देशको यस्तो अवस्था केपी ओलीले गरायो, प्रचण्डले गरायो, देउबाले गरायो हैन। त्यसैले यस्ता भ्रष्ट नालायक कुपुत्रहरूलाई जरेदेखि उखालेर फाल्नको निमित्त सम्पूर्ण राष्ट्रवादीहरू त म मेरो तेरो सबै छोडेर आफ्नो कानको ठेडी र आफ्नो आँखाको पट्टी खोलेर हाम्रो यस आन्दोलनमा आउनुहोस्। गाउँ गाउँबाट उठेर आउनुहोस्, बस्ती बस्तीबाट उठेर आउनुहोस् र भ्रष्ट शासक र भ्रष्ट नालायक यो व्यवस्थालाई उखालेर फाल्नको निमित्त सबै जनताहरू एकजुट भएर साथ दिनुहोस्।
राज संस्था फर्किसक्दाखेरि हामीले यसमा के एम्फेसिस गरेका छौँ, हामीले नागरिक सरकार खोजिरहेछौँ, भनेको जनताले खोजेको सरकार खोजिरहेछौँ। र त्यो जनताको सरकारमा कस्तो खालको नेतृत्व हुन्छ भन्दाखेरि जसले चाहिँ अहिले विद्यमान भएका जुन लाखौँ लाख समस्याहरू छन् त्यो समस्याहरूको समाधान गर्न सक्ने विभिन्न एउटा स्ट्राटेजिक कोर म्यानेजमेन्ट टिम बनाएर चाहिँ कस्तो खालको समस्या हो, कसरी चाहिँ त्यसको चाहिँ एउटा सम्बोधन गर्न सकिन्छ, कसरी त्यसको समाधान गर्न सकिन्छ, त्यस्तो खालको कोर एउटा चाहिँ थिङ्क ट्याङ्कले चाहिँ नीति निर्देशनहरू दिनेछ र त्यही नीति निर्देशन बमोजिमबाट चाहिँ नयाँ गठन गरेको नागरिक सरकारले नीतिहरू सार्वजनिक गरेर त्यसलाई कार्यान्वयन गरेर चाहिँ यो व्यवस्थाहरूलाई भएका जति नै त्रुटिहरू छन्, जति नै समस्याहरू छन् त्यसको समाधान गर्न लाग्दाखेरि राज संस्था र नागरिक सरकारले चाहिँ यो देशमा सुसङ्गठित व्यवस्था चाहिँ ल्याउन सक्छ।
राजावादीको व्यापक प्रदर्शन र त्यसप्रतिको समर्थनले एमालेलाई समेत शोचनीय बनाएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले राजावादी प्रदर्शनलाई ठाउँको ठाउँ निस्तेज पार्न निर्देशन दिएका थिए, तर ओलीकै निर्देशन जस्तो राजावादी निस्तेज हुने स्थिति बनेन, जुन कारण पनि सडकमा एमाले विरुद्ध राजावादीहरू हावी भएका छन्। ज्ञानेन्द्र रणनीति सफल। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गतेको पूर्व सन्ध्यादेखि नै राजावादी माहौल बनाउन खोजेका थिए। उनले गणतन्त्रले देश सङ्कटमा परेकाले भावी राजनीति सुधार गर्न राजतन्त्र अत्यावश्यक रहेको र त्यसका लागि आफूलाई साथ दिन आग्रह गरे, जसले राजावादी आन्दोलनलाई थप हौसायो। यसपछि पनि लगातार राजावादी गतिविधिहरू बढ्यो र चैत 15 गते पनि राजावादी पक्षधरले तिनकुनेमा बृहत प्रदर्शन गरेका थिए। तर उक्त आन्दोलनमा जनधनकै क्षति हुँदा राजावादी आन्दोलन नै बदनाम हुन पुग्यो। यसपछि केही समय सेलाएका राजावादीहरूले जेठ 15 नै केन्द्र बनाएर आन्दोलनको आह्वान गरेका थिए, जुन आन्दोलनलाई राजावादीहरूले केही हदसम्म सफल बनाएका छन्। जेठ 15 को राजावादी आन्दोलनलाई बाहिरी रूपमै पनि सभ्य, भव्य र सुसंस्कृत भएको रूपमा चर्चा गरिन थालिएको छ। दुर्गा नफापेका ज्ञानेन्द्रलाई लिङ्देन फापियो। पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशन र योजनामै भइरहेका यी सबै राजावादी प्रदर्शनहरूमा केही मोर्चागत र साङ्गठनिक भेद भने देखिन्छन्, किनकि हिजोको प्रदर्शनमा दुर्गा प्रसाई पक्षधरहरू राजावादीहरू सडकमा थिएनन्। यसअघि तिनकुनेको प्रदर्शनमा दुर्गा प्रसाईलाई कमान्डर तोकिएको थियो, तर यो प्रदर्शन हिंसात्मक र अराजक बन्यो, जसले पूर्व राजा बदनाम मात्रै बन्नु परेन। उक्त आन्दोलनकै कारण राज्यलाई आर्थिक, भौतिक र मानवीय नोक्सान पनि भयो। तर अहिलेको राजावादी प्रदर्शनले भने ज्ञानेन्द्रलाई सफलता प्राप्त भएको छ।
यो सफलतामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको पनि ठूलो योगदान रहेको छ, किनकि यो प्रदर्शनमा सदनमा समेत प्रतिनिधित्व गरिरहेको राजावादी किताको सबैभन्दा ठूलो दल राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि जिम्मेवार छन्। उक्त प्रदर्शनको अग्र मोर्चामा समेत सामेल थिए, जुन कारण पनि यो प्रदर्शन सफल भएको दावी गर्ने गरिएको छ, जसले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दुर्गा प्रसाईको तुलनामा राजेन्द्र लिङ्गदेन नै फापेको भन्दै राजनीतिक व्याख्या गर्न थालिएको छ।